च्याप्टर 10 को मिनिङमा छ 물건구입 सामान खरिद, 물건구입 सामान खरिद। साङदेबाङ विपक्ष दोस्रो पक्ष, साङदेबाङ विपक्ष अथवा दोस्रो पक्ष। खुदा ठुलो हुनु, खुदा ठुलो हुनु। छाक्ता सानो हुनु, छाक्ता सानो हुनु। सिङसिङहादा ताजा हुनु, सिङसिङहादा ताजा हुनु। साङहादा सर्नु, साङहादा सर्नु। छक्ता थोरै हुनु, छक्ता थोरै हुनु। सादा सस्तो हुनु अथवा प्याकिङ गर्नु, यो दुईटा अर्थ दिन्छ है यो सादाले चाहिँ। सादा सस्तो हुनु अथवा प्याकिङ गर्नु। फिसादा महँगो हुनु, फिसादा महँगो हुनु। खाब्यप्ता हलुका हुनु, खाब्यप्ता हलुका हुनु। मुगप्ता गरुङ्गो हुनु, मुगप्ता गरुङ्गो हुनु। खिल्दा लामो हुनु, खिल्दा लामो हुनु। चाल्ता छोटो हुनु, चाल्ता छोटो हुनु। ख्वाइल फलफुल, ख्वाइल फलफुल। सुबाक खरबुजा, सुबाक खरबुजा। ताल्गी स्ट्रबेरी, ताल्गी स्ट्रबेरी। ओरेन्जी सुन्तला, ओरेन्जी सुन्तला। साङ्जा बाकस, बक्स अथवा कार्टुन। यो हाम्रो कागजको बक्सहरू हुन्छ नि, यस्तोलाई भन्छ अब कार्टुन के, अब त्यो कागजको कार्टुन, तेलको कार्टुन, चाउचाउको कार्टुन, सबैले के भने साङ्जा भनेर भन्छ है। साङ्जा भनेको बाकस, बक्स अथवा कार्टुन। नाप्पायो खराब छ, यो नाप्पुदाबाट आयो, नाप्पायो खराब छ। सिजा खादा सुरु गर्नु, सिजा खादा सुरु गर्नु। छङमाल साँच्चै, छङमाल साँच्चै। सिनबाल जुत्ता, सिनबाल जुत्ता। त्यस्तै योङअन अगान क्रियाको धातु, योङअन अगान क्रियाको धातु। मान्दुने हो बनाउनु हुन्छ त, मान्दुल्दाबाट आयो, नेयो लाग्यो हुन्छ त भन्ने भयो है। मान्दुने हो बनाउनु हुन्छ त। अमी प्रत्यय, अमी प्रत्यय। तुगप्ता तातो हुनु, तुगप्ता तातो हुनु। थाल्ला खान्दा हट्छ, यो थाल्लाक भनेको मेटाउनु हटाउनु भन्ने हुन्छ, थाल्ला खान्दा हट्छ। अनि सेरोप्के नयाँ, सेरोप्के नयाँ। सासिल सत्य तथ्य, यो वास्तविकता भन्न खोजेको, केही कुराको वास्तविकता भन्नु नै सत्य तथ्य हो नि त। सासिल सत्य तथ्य। तोनुन वा अथवा, तोनुन वा अथवा। नुक्किदा महसुस गर्नु, नुक्किदा महसुस गर्नु। खामथान भनेको विस्मय, खामथान विस्मय। नोल्लाम आश्चर्य, नोल्लाम आश्चर्य। खिनेयो लामो छ त, नेयो लासी छ त भन्ने खाले त आयो नि, यो खिल्दाबाट आयो, खिनेयो लामो छ त। त्यस्तै फारामी फुल्दा हावा चल्नु, फारामी फुल्दा हावा चल्नु। फोदो अङ्गुर, फोदो अङ्गुर। त्यस्तै यो फियपवाला भयो भने फोदो भयो, अनि बियपवाला छ भने फोदो नै भयो भन्दा चाहिँ, तर लेख्दा फरक हुन्छ, यसको अर्थ पनि फरक है। यो भर्याङ जस्तो भयो भने फोदो अङ्गुर भयो, अनि यो बियपको फोदो चाहिँ फुटपाथ भयो है, यसलाई पनि याद गर्नुहोला। त्यस्तै थोङजन सिक्का, थोङजन सिक्का। थोन पैसा, थोन पैसा। ह्यनगुम नगद, ह्यनगुम नगद। सायोङ खादु क्रेडिट कार्ड, सायोङ खादु क्रेडिट कार्ड। त्यस्तै साङफुमगन उपहार कुपन, साङफुमगन उपहार कुपन। खाप मूल्य, खाप मूल्य। त्यस्तै खाग्यक पनि के भयो मूल्य, खाग्यक मूल्य। यो खाप र खाग्यक भनेको चाहिँ यो फिसत आनमाल है, पर्यायवाची शब्द भन्ने हुन्छ, यो परीक्षामा आउँथ्यो है, मैले इक्जाम दिँदा पनि आएको थियो, यो पढ्नु होला, याद गर्नु होला है। नाइ र एनसे अनि खाप र खाग्यक यो दुईटा चाहिँ दुई पटकको इक्जाममा आएको थियो। त्यस्तै खेसानादा हिसाब गर्नु, खेसानादा हिसाब गर्नु। नत्ता हाल्नु, नत्ता हाल्नु। फोजाङादा प्याकिङ गर्नु, प्याकेजिङ गर्नु। सादा प्याकिङ गर्नु, प्याकेजिङ गर्नु। फोजाङ हादा सादा, यो फिसा तानमाल भयो दुइटै, यसको अर्थ के लाग्यो प्याकिङ गर्नु। त्यस्तै फाक्कुदा साट्नु, ख्योआनादा साट्नु अथवा सट्टै गर्नु भन्ने अर्थ लाग्यो। यो फाक्कुदा र ख्योआनादा पनि फिसतानमाल भयो, अर्थ के भयो एउटै, साट्नु भन्ने भयो है। यस्तो मिनिङहरू पनि याद गर्नु होला। त्यस्तै ह्वानबुरादा फिर्ता गर्नु, ह्वानबुरादा फिर्ता गर्नु। थुल्दा उचाल्नु अथवा बोक्नु, थुल्दा उचाल्नु अथवा बोक्नु। अजिरप्ता लथालिङ्ग हुनु अथवा रिङ्गटा लाग्नु, अजिरप्ता लथालिङ्ग हुनु अथवा रिङ्गटा लाग्नु। हाम्के सँगै, हाम्के सँगै। सिनबाल जुत्ता, सिनबाल जुत्ता। अनि थात्ता बन्द गर्नु, थात्ता बन्द गर्नु। छोङ्गी खाबाङ कागजको झोला, छोङ्गी खाबाङ कागजको झोला। फुथा खादा अनुरोध गर्नु, फुथा खादा अनुरोध गर्नु। थोङजाक काम कार्य, थोङजाक काम अथवा कार्य। थारुन अर्को, थारुन अर्को। साग्वा स्याउ, साग्वा स्याउ। अनि यो साग्वा हादा भन्यो भने चाहिँ माफी माग्नु भन्ने हुन्छ है। साग्वा हादा माफी माग्नु, अनि साग्वा मात्रै भन्यो भने स्याउ खाने फलफुल खुवाइलको कुरा आयो है। त्यस्तै साङ्गेसयो सड्यो बिग्रियो, साङ्गादा भनेको कुहिनु सड्नु भयो होइन, कुहियो अथवा सड्यो बिग्रियो भनेको के आशय असय लाग्यो नि त, अब हादामा लागेपछि त हे हुने भयो, हेसयो भयो होइन। साङ्गेसयो भनेको सड्यो अथवा बिग्रियो। छाङमुन झ्याल, छाङमुन झ्याल। साजाङनिम साहुजी, साजाङनिम साहुजी। छिकचप फान्मे प्रत्यक्ष अथवा आफै गरिने बिक्री, छिकचप फान्मे प्रत्यक्ष अथवा आफै गरिने बिक्री। अब तपाईँले तरकारी लिएर जानुभयो अनि बजारमा फुटपाथमा बसेर बिक्री गर्नुभयो भने त्यसलाई के भन्न सकियो? प्रत्यक्ष बिक्री, के आफैले गरिने बिक्री है, छिकचप फान्मे भनेर भन्न सकिन्छ। त्यस्तै छादोङ ह्वादोइन भनेको अटोमेटिक स्वचालित अथवा आफै चल्ने के, छादोङ ह्वादोइन अटोमेटिक स्वचालित आफै चल्ने। त्यस्तै मुइन फान्मेजम मानव रहित स्टोर अथवा मानवविहीन स्टोर के, आफै चल्ने मान्छे बस्नु परेन के। छङ्बो हेर्नुहोस् है, च्याप्टर 10 को यो पनि हालिसकेको छु, त्यसमा मैले व्याख्या गरेको छु छङ्बोमा। मुइन फान्मेजम मानवरहित अथवा मानवविहीन स्टोर। साङफुम सामान, साङफुम सामान। फान्मे हादाबाट आयो फान्मे हानुन बिक्री गर्ने, नुन लागेको छ। फान्मे हादा भनेको बिक्री गर्नुहुन्छ, फान्मे हानुन बिक्री गर्ने। सन्थेखान छनौट गरेको, सन्थेखान छनौट गरेको। खादु कार्ड, खादु कार्ड। सुमाथुफोन स्मार्टफोन, सुमाथोफोन स्मार्टफोन। छिकचप आफै अथवा प्रत्यक्ष, अगाडि छिकचप फान्मे भनेका थियौँ, आफै अथवा प्रत्यक्ष गरिने बिक्री भन्ने थियो। छिकचप भन्यो भने आफै अथवा प्रत्यक्ष के आफैले द्वारा गरेको के आफैद्वारा गरिएको। त्यस्तै उन्यङ सञ्चालन, उन्यङ सञ्चालन। र अर्कोमा छ खोगु फ्वादोइन उच्च अथवा उन्नत स्तरका के राम्रो खालको भन्न खोजेको। खोगु फ्वादोइन उच्च अथवा उन्नत स्तरका। सेन्स सेन्सर, सेन्स सेन्सर। खामेरा क्यामेरा, खामेरा क्यामेरा। खिसुल सिप, खिसुल सिप। खफ्रामेन कपरामेन, खफ्रामेन कपरामेन। त्यो इन्स्ट्यान्ट नुडल हुन्छ कपमा, प्लास्टिकको कपमा, त्यसलाई चाहिँ थोरै तातो पानी हालेर नै त्यसलाई चाहिँ खान सकिन्छ, त्यसलाई खफ्रामेन भनेर भन्छ। सेङफिलफुम दैनिक जीवनमा आवश्यक पर्ने अथवा चाहिने सामान। सेङफिलफुम दैनिक जीवनमा आवश्यक पर्ने अथवा चाहिने सामानहरू। छोङ्न्यु प्रकार, छोङ्न्यु प्रकार। सेङसु शुद्ध पानी, अब शुद्ध भनेपछि खानेपानी नै भनेर सम्झौँ है। सेङसु खानेपानी शुद्ध पानी। मुन्गुजम स्टेसनरी, मुन्गुजम स्टेसनरी। उम्न्योसु पेय पदार्थ, उम्न्योसु पेय पदार्थ। यो कोक फेन्टाहरू चाहिँ केमा पर्यो? उम्न्योसुमा पर्यो है। त्यस्तै छुइगु फानुन ह्यान्डलिङ गर्ने, छुइगु फानुन छुइगु फादाबाट आएको छुइगु फानुन भनेको ह्यान्डलिङ गर्ने। इराहान यस्तो, इराहान यस्तो। फिर्यो आवश्यक, फिर्यो आधाबाट आयो क्या, फिर्यो आधा भनेको आवश्यक पर्नु, फिर्योहान आवश्यक भएको भन्ने अर्थ लाग्थ्यो भने फिर्यो भन्ने पछि के भयो? आवश्यक है। त्यस्तै अनछाङ्ब्यक भाषासँग सम्बन्धित समस्या अथवा भाषागत समस्या भन्छ नि, भाषासँग सम्बन्धित अनछाङ्ब्यक भनेको भाषागत समस्या है। त्यस्तै खानफ्यान हागे सहज गरी, खानफ्यान हागे सहज गरी। अन्जेदुन्जी जहिले सुकै, अन्जेदुन्जी जहिलेसुकै, छाङजम फाइदा, छाङजम फाइदा, तोहान फेरि पुनः भन्न खोजेको, पुनः एकचोटि गरेपछि फेरि भने जस्तो, तोहान पुनः अथवा फेरि। र आजको यो मिनिङको अन्तिममा छ छायुरोप्ता स्वतन्त्र हुनु, छायुरोप्ता स्वतन्त्र हुनु। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै topic wise, chapter wise meaning अनि छङ्गु मुन्वा साथसाथै अहुई र ग्रामरहरूको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।